यहाँ हेर्नुहोस् है, यो तपाईँहरूले फुल जस्तो देखिरहनु भएको छ होला, तर होइन, यो एउटा सानो एउटा गमलाको बोटमा यो ठुल्ठुलो साइजको सुन्तला भनिँदैछ भन्नु चाहिँ। अनि यसको फर्स्ट पाएको रहेछ, हेर्नुहोस् है, यो फर्स्ट पनि पाएको रहेछ यो जुन मेलामा है। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो पत्ता त एकदमै सानो सानो छ, सुन्तलाको जस्तो छ तर एकदमै सानो सानो छ। यति बिघ्न फलिरहेको छ, हेर्नुहोस् है, पहेँलो पहेँलो रहेछ, धेरै दानाहरू छ यहाँनिर यसमा। तर अब यसको स्वाद चाहिँ कस्तो छ, के हुन्छ है, कस्तो खाले स्वाद छ यसको, त्यो चाहिँ अब भन्नु चाहिँ सकिँदैन। तर यहाँनिर यो फलेको देख्दा चाहिँ हामीलाई अचम्मै लाग्यो। यो गमलामा अरू चाहिँ प्रायः सानसानो साइजको हुन्छ, तर यो चाहिँ ठुल्ठुलो साइजको रहेछ। यहाँ हेर्नुहोस् है, एकदमै ठुल्ठुलो साइजको। यहाँ हेर्नुहोस् है, हाम्रोतिर चाहिँ सङ्खतरा पनि भनिन्छ यसलाई, भोको, तपाईँहरूतिर के कसो भन्छ। अब यो यत्रो छ यसको बोट, हेर्नुहोस् है, यहाँ गमला, सानो गमलामा यो उमारिएको रहेछ, एउटै मात्र स्टिक छ यसको है। अनि यसको फल हेर्नुहोस् न, फलेको यो कत्रो कत्रो फलेको छ हेर्नु। यसलाई टेको पनि दिइरहेको छ, थाक्रा पनि दिइरहेको छ। अनि यहाँ हेर्नुहोस् है, यो सङ्खतरा हाम्रोतिर चाहिँ भनिन्छ, तपाईँहरूतिर के के भन्छ है। तर यो यत्रो गमलामा यत्रो फलेको छ, यहाँ हेर्नुहोस् कत्रो कत्रो। र अर्को चाहिँ यो चाहिँ बेल हो। बेल यहाँ हेर्नुहोस् है, बेलको बोट तपाईँहरूले ठुल्ठुलो देख्नुभएको छ है, ठुल्ठुलो हुन्छ बेलको बोट। तर यहाँ चाहिँ लु हेर्नुहोस्, सानो यो बोटमा यसलाई बोन्साई गरेको हो, बोन्साई गरेको रहेछ। अनि यसमा यो बेल हेर्नुहोस् भने कत्रो साइजको छ, कत्रो छ। यहाँ हेर्नुहोस्, यो बोन्साई गरेको हो, यो बेलमा बेलको पत्ता पनि यहाँनिर रहेछ है। र यसलाई पनि बोन्साई गरेर चाहिँ यसरी बेल बनाउन सकिँदछ। अब बेलको चाहिँ धेरै फाइदाहरू छ, यो पूजामातिर पनि प्रयोग गरिन्छ। र यो बेलको जुन तपाईँहरूले यसको जुस खानुभयो भने जुस पनि एकदमै मिठो हुन्छ, अनि स्वास्थ्यको लागि पनि, हेल्थको लागि पनि एकदमै एकदमै भन्दा पनि लाभदायक हुन्छ है। अब पालो आयो आँपको। यहाँ हेर्नुहोस् है, आँप, भुइँतिर छ यहाँ आँप, हेर्नुहोस् है, हो भुइँतिरै पाकिरहेको छ, भुइँतिरै पाकिरहेको छ। सानो छ बोट हो, बोट चाहिँ सानो, यो गमलामा छ, गमलामा रोपेको रहेछ, तर यो पाकिसकेको छ आँप, हेर्नुहोस् भुइँलाई पनि छुइरहेको छ। र यो सबै बोन्साई गरेको हो, र बोन्साई गरेर पनि तपाईँको यो बोन्साई गरेर पनि यहाँनिर सानसानो गमलामा पनि आँप फलाउन सकिँदो रहेछ भन्ने कुरो चाहिँ देखियो यहाँनिर। अनि यहाँ थुप्रै छ। यसलाई के फल भन्छ, यसलाई मलाई यो फलको विषयमा त मलाई साह्रै याद भएन, तर यो पनि यसरी सानो बनाएर फलाउँदो रहेछ। यसलाई मिस्टम भन्छ या के भन्छ भन्नु सकिँदैन, भन्नु सकिनँ।